हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। विष्णु रिजालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी,
म दुबईमा छु र दुबईमा रहेका नेपालीहरूसँग मैले विशेष रूपमा अन्तर्क्रिया गरिराखेको छु। यहाँ धेरै नेपालीहरूको ठुलो समस्या छ, त्यसको बारेमा समाधानको बारेमा पनि हामी अब विशेष रूपमा कार्यक्रमहरू गर्दैछौँ दुबईमा।
ल शुभकामना ऋषिजी।
सर्वप्रथम मैले दुबईमा रहेका नेपालीहरू करिब करिब 8 देखि 9 लाख नेपालीहरू यहाँ रहेछन्, तथ्याङ्कहरू पनि मसँग छ होइन।
हजुर हजुर,
व्यापक रूपमा उपस्थित छ नेपालीहरूको। यहाँ त एउटा नेपालीहरूको साम्राज्य नै छ दुबईमा,
हो ऋषिजी, हो।
तर उनीहरूको समस्याको बारेमा चाहिँ राज्य बेखबर रहेछ विष्णुजी।
पुरै बेखबर त होइन होला ऋषिजी। अब त्यहाँ पनि हाम्रो दूतावास छ, हाम्रा अब सम्भव भएका राज्यका निकायहरूसँग सम्पर्क छ, श्रम सहचारीहरू तोकिएको छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र आफ्नो श्रम खर्च गर्ने ठाउँ अवसर नभएपछि जसरी बाहिरिनु परेको छ, त्यो पीडा त छँदैछ। तर भएसम्म नेपाल राज्यले आफ्ना नागरिकहरूलाई सेवा सुविधा सम्पर्क गर्ने कोसिस गरिरहेको देखिन्छ।
होइन, किन भन्दाखेरि नेपालीहरूको एउटा सपना हुन्छ विदेशमा आउने अथवा विदेश जाने होइन, रोजगारीको लागि।
हजुर।
किन हामीले रोजगारी सिर्जना गर्न सकेका छैनौँ, ठुलो उद्योग धन्दा हामीसँग छैन होइन। त्यसले गर्दाखेरि धेरै युवाहरू विदेशमा छन् र दुबईमा त धेरै युवाहरू मैले देखेँ। युएमा त तपाईँलाई थाहा छ धेरै युवाहरूको उपस्थित छ यहाँ, गल्ली गल्लीमा युवाहरू छन् होइन।
हजुर
कतिपय रोजगारी पाएका छन्, कतिपयले पाएका छैन, कतिपय अल्पत्र परेका छन्, कतिपय अमेरिका युरोप जान चाहन्छन्, क्यानाडा जान चाहन्छन् यहीँ दुबईबाट होइन।
हजुर हजुर।
तर त्यो राज्यले श्रमिकहरूको पीडा डरलाग्दो देखेँ मैले। श्रमिकहरूको समस्या समाधान गर्न चाहिँ सरकार तयार भएन भन्ने यहाँको स्थानीय बासिन्दा अथवा तपाईँलाई थाहा छ दुबईमा रहेका नेपालीहरूको भनाइ छ।
ऋषिजी, अहिले यो मान्छेहरूको एक ठाउँबाट अर्को ठाउँमा जाने, रोजगारीको अवसरहरूको खोजी गर्ने एउटा विश्वव्यापी प्रवृत्ति नै हो। आज कुनै पनि देशको नागरिक आफ्नो देशको सरहद छोडेर बाहिर नगएको सायद एउटा पनि घटना छैन होला। विकसित मुलुकहरू युरोप अमेरिकाका नागरिकहरू पनि एक देशबाट अर्को देशमा विभिन्न रोजगारीको लागि जाने गर्छन्। तर हाम्रो परिस्थिति त्योभन्दा भिन्न छ। हामीले न्यूनतम ढङ्गले पनि नागरिकलाई सेवा सुविधा रोजगारी दिन नसकेको कारणले हाम्रो ठुलो जनसङ्ख्या देशभन्दा विदेशमा बढी छ। फेरि त्यो जनसङ्ख्या सक्रिय छ, काम गर्ने उमेरको, युवा उमेरको गाउँघरमा यस्तो भएको हुनाले चाहिँ हामी अहिले बढी चिन्ता मान्नुपर्ने अवस्था त्यो हो। मेरै कैयौँ दाजुभाइहरू खाडीमा हुनुहुन्छ, मलाई बेला बेलामा फोन गर्नुहुन्छ, उहाँहरूमा आक्रोश पनि देखिन्छ, उहाँहरूमा गुनासो पनि देखिन्छ। राज्यले अलिकति राम्रो हामीलाई व्यवहार गर्न सकेको भए हामी आफ्नो देशभित्र श्रम पसिना बगाउँथ्यौँ भन्नुहुन्छ, जुन नाजायज होइन। तर हाम्रा राज्यका पनि सीमा छन्। त्यसरी हामी बिस्तारै गर्दैछौँ। हामी देशभित्र रोजगारीका अवसरहरू आफ्नो व्यवसाय गरेर बस्न सक्ने स्थितिको निर्माण हुन सक्दा सबभन्दा राम्रो हुन्छ। तर जो नागरिकहरू जहाँ छन् विश्वभरि, ती सबैको सुरक्षा, ती सबैको सम्पर्क, ती सबैको चाहिँ समन्वय गर्नु नेपाल राज्यको, नेपाल सरकारको दायित्व हुन्छ। र नेपाल सरकारले सकेसम्म त्यो काममा आफूलाई केन्द्रित गरिरहेको पाउँछु म।
होइन, सामाजिक सुरक्षा भत्ताको बारेमा पनि यहाँ व्यापक रूपमा चर्चा भएको छ होइन। किन भन्दाखेरि नेपालीहरूले रेमिटेन्स पठाउँछन्, नेपालीहरूले आफूले कमाएका पैसा नेपालमै पठाउँछन्, उनीहरूले कर तिर्नुपर्छ, उनीहरू ठुलो समस्यामा छन्। सामाजिक सुरक्षा भत्तामा पनि समस्या छ। नेपालीहरूको भनाइ के छ भन्दाखेरि राज्यले राम्रोसँग काम गर्दैन भन्दैन छ विष्णुजी।
यसलाई निरपेक्ष रूपमा हेर्न मिल्दैन होला ऋषिजी, किनभने राज्यले कामै नगरेको, राज्य नै नभएको त्यो स्थिति होइन। हाम्रा हाम्रा आफ्ना क्षमता छन्, आफ्ना आफ्ना एउटा सीमाहरू छन्। राज्यले खासमा भन्नुहुन्छ भने नेपालमा बलियो राज्य छैन। म हिजो चक्रपथबाट हेरिरहेको थिएँ, निजी विद्यालयहरूले गाडीहरू तेर्स्याएर त्यो रिङ रोडभरि वरिपरि एउटा यस्तो चाहिँ तमासा गरेको देखेँ। राज्य यदि बलियो हुन्थ्यो, राज्य प्रभावकारी हुन्थ्यो भने त्यसरी दिनदहाडै राज्यलाई चुनौती दिने काम हुन्थेन होला। संसदबाट कानुन निर्माणको प्रक्रियामा छ र निजी विद्यालयहरू आफ्नो स्वार्थमा अलिकति असर पर्छ कि भनेर चाहिँ आन्दोलनमा उत्रिसके। तपाईँलाई थाहा छ, केही समय अगाडि गण्डकीको सरकारले राइट सेयरिङ सम्बन्धी एउटा कानुन ल्याउँदा त्यहाँका चाहिँ व्यवसायीहरू यसरी विरोधमा उत्रे कि त्यो कानुन नै सरकार फिर्ता लिन बाध्य भयो। केही समय अगाडि यातायात क्षेत्रको कार्टेलिङमा सरकारले हात हाल्दाखेरि त्यसै गरी सरकार नै पछाडि हट्नुपर्ने स्थिति आएको। समग्रमा राज्यको क्षमता नै बलियो छैन। लोकतन्त्रमा राज्य निरङ्कुश हुनुहुन्न, राज्य एकाधिकारवादी हुनुहुन्न, राज्य चाहिँ अधिनायकवादी हुनुहुन्न, तर बलियो राज्य त आवश्यक छ। बलियो राज्यले मात्रै नागरिकलाई चाहिँ सेवा सुविधा र सुरक्षाको प्रत्याभूति दिन सक्छ। आज नेपाल राज्यको निर्माणमा जुन ढङ्गले चाहिँ कामहरू हुनुपर्थ्यो विगतदेखि नै त्यो हुन नसकेको त्यो परिणाम हामीले भोगिरहेका छौँ। र हाम्रो सानो जनसङ्ख्या छ, विश्वका ठुला देशहरूको तुलनामा हाम्रो जनसङ्ख्या पनि ठुलो छैन। यो जनसङ्ख्यालाई देशभित्रै तमाम अवसरहरू सिर्जना गरेर इङ्गेज गरेर मात्रै हामी देशलाई चाहिँ अगाडि लैजान सक्छौँ। मलाई विश्वास छ कुनै दिन त्यस्तो पनि आउनेछ जुन दिन हाम्रा नागरिक आफू मात्र होइन, विदेशी नागरिकहरू समेत नेपालमा चाहिँ त्यो सम्भावनाका लागि नेपाल आउनेछन्। हामी त्यो सपनामा छौँ।
विधान महाधिवेशनको कुरा गर्न चाहन्छु, त्यसको तयारी के भइरहेको छ भन्नुहोस्।
विधान महाधिवेशनको तयारी लगभग सकिएको छ ऋषि, हामी अन्तिम चरणमा छौँ। हामीले मञ्च व्यवस्थापनदेखि प्रतिनिधिहरूको व्यवस्थापनदेखि राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन र विधान संशोधन सम्बन्धी प्रस्तावहरूलाई करिब करिब अन्तिम रूप दिएका छौँ। हाम्रो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्रीको हैसियतले चीन भ्रमणमा हुनुहुन्छ। उहाँ भोलि साँझ, भोलि राति नेपाल फर्किनुहुन्छ। त्यसपछि सम्भवतः 19 गते पार्टीको सचिवालयको बैठक बसेर ती दस्तावेजहरूलाई संस्थागत ढङ्गले चाहिँ ओन गर्नेछ। र हामीले अहिले चाहिँ जो जो जे जे जिम्मा परेका कामहरू छन् ती कामहरू अगाडि बढाइरहेका छौँ। सम्पूर्ण रूपमा हाम्रो तयारी अन्तिम चरणमा पुगेको छ।
होइन, विधान महाधिवेशनमा चाहिँ विजय भण्डारीलाई पनि उपस्थित गराउनुपर्छ भनेर चाहिँ व्यापक दबाब छ पार्टीभित्र, त्यो सम्भव छ?
म त त्यस्तो देख्दिनँ ऋषिजी, किनभने पार्टीको विधान, पार्टीको कार्यप्रणाली र पार्टीको अभ्यास बुझेको नेता कार्यकर्ताहरू हुनुहुन्छ हाम्रो पार्टीमा। यो विधान महाधिवेशन भनेको नेकपा एमालेको 2078 मङ्सिर 10 देखि 14 गतेसम्म चितवनको सौराहामा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनमा सहभागी व्यक्तिहरू मात्रै यसमा सहभागी हुन पाउँछन्। अहिले कसैलाई मनोनित गरेर वा आमन्त्रण गरेर यसमा सहभागिता हुने व्यवस्था छैन। त्यो कुरा हाम्रो पार्टीमा सबै नेता कार्यकर्ताले बुझ्नुभएको छ र यो विषय हाम्रो पार्टीमा छलफलको विषय छैन ऋषि।
तर विजय भण्डारीलाई चाहिँ जसरी पनि सहभागी गराउनुपर्छ भनेर ईश्वर पोखरेलहरूले, सुरेन्द्र पाण्डेहरूले भनिरहनु भएको छ। उहाँले फरक मत राख्ने तयारी गरिरहनु भएको छ, त्यो कति सम्भव छ?
उहाँले त्यस्तो भने जस्तो मैले त सुनेको छैन, किनभने हामी केन्द्रीय कमिटीको बैठकमा दुई दिन सँगै थियौँ।
होइन, सुरेन्द्र पाण्डेले रिपोर्ट अनुरोध गरिसक्नुभयो, मैले पढेको छु। उहाँले भन्नुभएको छ विद्यादेवी भण्डारीलाई जसरी पनि उपस्थित गराउँछौँ, उहाँलाई रोक्न सक्दैन पार्टीले बुझ्नु।
हामी दुई दिन ऋषिजी दुई दिन हामी पार्टी केन्द्रीय कमिटीको बैठकमा सँगै थियौँ। त्योभन्दा अगाडि पार्टीको पोलिटब्युरोको बैठक सम्पन्न भयो, त्योभन्दा अगाडि पार्टीको सचिवालयको बैठक सम्पन्न भयो। कोही पनि यो विषय उठेको छैन। विधान महाधिवेशनका को प्रतिनिधि हुन्छन् भन्ने कुरा विधानले नै व्यवस्था गरेको छ। हामीले त्यसमा बोल्नुपर्ने केही आवश्यकता छैन। त्यसले गर्दा कोही पनि नेताले सार्वजनिक रूपमा कुनै सार्वजनिक खपतको लागि, ध्यान आकर्षणको लागि वा मिडिया कभरेजको लागि केही भन्नुहुन्छ भने त हाम्रो भन्नु केही छैन। नभए वैधानिक व्यवस्थाको बारेमा नेताहरूमा त्यस्तो अन्यल होला जस्तो मलाई लाग्दैन ऋषिजी।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, विद्यादेवी भण्डारीको आवश्यकता अहिले एमालेलाई परेन, तर किन एमालेका कार्यकर्ताहरू उहाँलाई स्वागत गरिरहेको छन् र विद्यादेवी भण्डारीलाई नै पार्टीमा अब ल्याउनुपर्छ, सक्रिय राजनीति गराउनुपर्छ, एमालेको अध्यक्ष बनाउनुपर्छ भन्ने किन लागिरहेछन् त?
हजुर, विद्यादेवी भण्डारी नेकपा एमालेको पूर्व उपाध्यक्ष हुनुहुन्छ। मुलुकको दुई दुई कार्यकाल राष्ट्रपति भइसकेको व्यक्तित्व हुनुहुन्छ। उहाँको भ्रमणमा स्वागत गर्नु, उहाँलाई भेट्नु, उहाँसँग कुराकानी गर्नु, राष्ट्रको बारेमा, पार्टीको बारेमा, समग्र चाहिँ मुलुकको बारेमा चाहिँ चिन्तन मनन गर्नु एकदम स्वाभाविक हुन्छ। हामीले विद्यादेवी भण्डारीको भूमिका पनि त्यही खोजेको हो। एउटा पार्टीको सीमित दायराभित्र होइन, सबै पार्टीका मान्छेहरूले उहाँलाई भेट्न सकुन्, सबै खालका जनसमुदायले उहाँसँग आफ्ना कुरा राख्न सकुन् र उहाँ एउटा राष्ट्रको अभिभावकको रूपमा स्थापित हुन सक्नुहोस् भन्ने हाम्रो पनि चाहना छ। अहिले उहाँले त्यो काम गरी पनि रहनु भएको छ। उहाँलाई नेपाली काङ्ग्रेसका नेताहरूले भेटिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भेटिरहनु भएको छ, माओवादी केन्द्रका नेताहरूले भेटिरहनु भएको छ। उहाँ जहाँ जहाँ जानुहुन्छ उहाँ विभिन्न पार्टीका मान्छेहरू र मूलतः विशेष गरी नेकपा एमालेका नेता कार्यकर्ताहरूले पनि उहाँलाई भेटिरहनु भएको छ। सामाजिक रूपमा सक्रिय हुनका लागि उहाँलाई यही नै फोरम ठिक छ, उहाँ यसै गरी जानुपर्छ भन्ने हाम्रो कुरा भएर नै हामीले यो पार्टीको दायरामा उहाँलाई चाहिँ सीमित नगरौँ भनेको हो।
त्यसो एमालेको सक्रिय राजनीतिमा आउन सक्नुहुन्न अब विद्यादेवी भण्डारी, त्यो सम्भव छैन।
ऋषिजी, अब यो हाम्रो पार्टीको केन्द्रीय कमिटीको निर्णय नै हामीले सार्वजनिक गरिसकेका छौँ। त्यसका आधार र कारणहरूको बारेमा पनि हामीले प्रशस्त मात्रामा चर्चा गरेका छौँ र हाम्रो पार्टीभित्र व्यापक रूपमा छलफल भएर, विचार विमर्श भएर, कतिपय स्थितिमा मत मतान्तर पनि भएर हामी एउटा साझा निष्कर्षमा पुगेका छौँ कि अहिलेको अवस्थामा राष्ट्रपति भइसकेको व्यक्ति नेकपा एमालेको फेरि दायरामा फर्किन, फेरि प्रतिस्पर्धाको राजनीतिमा फर्किन, फेरि दलीय राजनीतिमा फर्किन उचित हुँदैन भनेर संस्थागत ढङ्गले हाम्रो पार्टीले निर्णय गरेको छ।
अब तपाईँलाई म चाहिँ चिनतिरै जोड्न चाहन्छु। प्रधानमन्त्री त चिनमा हुनुहुन्छ, तर चिनले नेपाललाई आफ्नो सुरक्षाको छाता मुनि राख्न चाहे क्या, किन नेपाल कडा रूपमा प्रस्तुत भएन चिनमा?
सामान्य प्रधानमन्त्रीको चीन भ्रमण यस हिसाबमा ऐतिहासिक भएको छ कि हामीले उठाउनु पर्ने विषयहरू चीनमा उठाएका छौँ। खास गरी नेपालको लिपुलेखलाई भारत र चीनकै साझा व्यापार बिन्दु बनाउने भनेर जुन पुनर्निर्णय गरे त्यसका बारेमा चीनको सर्वोच्च नेता नै त्यहाँको राष्ट्रपतिसँग नै हाम्रो पार्टीको अध्यक्ष तथा प्रधानमन्त्रीले आफ्नो स्पष्ट अडान राख्नुभएको छ। यस कुरालाई ओझेल पार्नका लागि यस कुराबाट सन्तुष्ट नभएका व्यक्ति र विभिन्न तत्त्वहरूले अहिले त्यो भ्रमणलाई अवमूल्यन गर्नका लागि विभिन्न खालका विषयहरू अगाडि सारिरहेको देख्छु ऋषिजी। नेपाल एउटा स्वतन्त्र, सार्वभौम र नेपाल असंलग्न परराष्ट्र नीतिमा विश्वास राख्ने, पञ्चशीलका सिद्धान्तमा विश्वास राख्ने एउटा अविभाज्य राज्य हो। यो भएको हुनाले हामीले कसैको सुरक्षा नेटवर्क अथवा कसैको चाहिँ सेक्युरिटी ब्लकभित्र जाने, त्यसलाई अगाडि बढाउने, समर्थन गर्ने भन्ने प्रश्नै उठ्दैन। चीनले केही विषय राखेको कुरालाई, उसले आफूले राखेको कुरालाई हामीले त्यसमा चाहिँ आफ्नो कुनै औपचारिक आधिकारिक न हामीले हस्ताक्षर गरेका छौँ, न हामीले हाम्रो वक्तव्यमा त्यो कुरा उल्लेख गरेका छौँ र न हामी त्यो चीनको सहभागी नै हुन सक्छौँ। त्योहरूलाई जुन ढङ्गले त्यो कुरा चाहिँ प्रधानमन्त्रीको भर्ने विषय उठाएर यिनीहरूले गरेको गलत प्रचार मात्रै हो।
तपाईँले भन्नु अब चीनले किन भन्यो त, किन वक्तव्यमा लेख्यो त?
चीनले आफूले राखेका विषयहरू, आफूले राखेका कुराहरू हामीले हाम्रो वक्तव्यमा राख्यौँ। जस्तो लिपुलेखको कुरा हामीले चीन समक्ष राख्यौँ, हामीले हाम्रो वक्तव्यमा त्यो कुरा साथ राख्यौँ, त्यो कुरा हो। त्यो कति भएको हामीले समर्थन गरेका पनि हामीले उल्लेख गरेको
नेपाललाई लिएर जान सकिन्छ।
हो, उहाँहरूको प्रस्ताव प्रतिक्रिया अहिले विमानस्थल संवेदनशील विषयमा कुनै नेपालमा हामी बेलामा नेपाली कङ्ग्रेसको उपसभा प्रधानमन्त्री पछाडि एसियो सम्बोधन गर्दा वा अरू कुनै भेटहरूमा गर्दा पनि उहाँलाई त्यहाँ लिएर किन प्रधानमन्त्री राख्नुभएको छ? किनभने देशभित्र जे अवस्था छ त्यो अवस्थालाई प्रधानमन्त्रीले ख्याल गर्नुभएको छ। त्यसले गर्दा केपी ओली अरू जस्तो कुनै कसैलाई खुसी पारौँ भनेर खेलाँचीको रूपमा परराष्ट्र सम्बन्धी एजेन्डाहरूलाई अगाडि बढाउने नेता नै होइन। यदि त्यसो हुन्थ्यो भने त सी जिनपिङ रिसाउनुहुन्छ कि भनेर उहाँले चाहिँ त्यो विषय नै राख्नुहुन्थेन होला नि, लिपुलेख सम्बन्धी विषय नै उठाउनुहुन्थेन होला। त्यसले गर्दा केपी ओलीलाई समग्रतामा बुझ्ने मान्छेले पनि यस्तो कुरा गर्न मिल्दैन।
तपाईँ जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, नेपालको छ नि अन्तर्राष्ट्रिय छविको कुरा गर्दा, सम्बन्धको कुरा गर्दा प्रधानमन्त्रीको चीन भ्रमणपछि केही सुधार भयो?
प्रधानमन्त्रीले नेपालको अन्तर्राष्ट्रिय छविलाई एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ भन्ने मेरो विश्लेषण छ। एउटा ग्लोबल लिडरको रूपमा विश्वका फोरमहरूलाई जसरी उहाँले उपयोग गर्नुभएको छ, नेपाल राष्ट्रको प्रतिष्ठा अभिवृद्धिका लागि जसरी ती फोरमहरूमा प्रस्तुत हुनुभएको छ, त्यसले नेपालको आत्मविश्वास बढाएको छ। विश्वका प्रभावशाली नेतासँग त्यो पनि चाहिँ कुममा कुम जोडेर प्रभावकारी ढङ्गले जुन ढङ्गले उहाँले कूटनीतिलाई अगाडि बढाउनु भएको छ, त्यसले हाम्रो देशको प्रतिष्ठा, हाम्रो देशको छवि र हाम्रो देशको आत्मविश्वासलाई अगाडि बढाएको छ। अघिल्लो कार्यकालमा पनि नेपालमा बिमस्टेकको सम्मेलन आयोजना गर्नेदेखि अरू कैयौँ अन्तर्राष्ट्रिय सेमिनारहरू आयोजना गरेर नेपालको भूमिकालाई उहाँले बढावा दिएको देखिन्थ्यो भने यो कार्यकालमा पनि राष्ट्रसङ्घको संयुक्त राष्ट्रसङ्घको महासभामा प्रस्तुतिदेखि जति पनि विषयहरूमा उहाँ प्रस्तुत हुनुभएको देख्छु, त्यो एउटा दृढ आत्मविश्वास देखिन्छ ऋषि।
Thank you so much. समय दिनु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद ऋषि।
यो हो नेपाली रेडियो नेटवर्क,